नमस्कार, म मोहन सापकोटा आज फेरि पनि उपस्थित भएको छु पुस्तक सम्भोगबाट समाधितिरको अर्को अध्याय साक्षित्व, समय शून्यता र मनको मृत्यु लिएर। भनिन्छ कि एउटी वृद्धा भगवान बुद्धको समयमा थिइन्। उनी बुद्धकै गाउँमा बुद्ध जन्मेकै दिनमा जन्मिएकी थिइन्, तर उनी सदैव बुद्धको अगाडि आउन डराउँथिन्। त्यो बेलादेखि नै जब उनी सानै थिइन्। युवा भइन्, फेरि पनि डराइन्। वृद्धा हुँदासम्म पनि उनी डराइरहिन्। मानिसहरूले उनलाई सम्झाउने गर्थे, बुद्ध परम पवित्र हुन्, साधु हुन्, सिद्ध हुन्, उनीसँग डराउनु पर्ने कुनै कारण छैन। उनको दर्शन मङ्गलदायी छ, वरदान स्वरूप छ। तर ती वृद्धाले केही बुझिनन्। यदि उनी कथम कदाचित झुक्किएर बुद्धको अगाडि पुगिन् भने पनि भाग्ने गर्थिन्। बुद्ध त्यो गाउँमा भएको बेलामा उनी अर्कै गाउँमा जाने गर्थिन्। तर एक दिन केही भुल भयो। उनी आफ्नै धुनमा बाटोमा हिँडिरहेकी थिइन्। अचानक बुद्ध अगाडि आइपुगे। भाग्ने समय नै मिलेन। उनी बुद्धको अगाडि पर्ने बित्तिकै यति भयभीत भइन् कि खुट्टाले भाग्ने सल्लाह दियो। उनलाई आफ्नै मृत्यु नै अगाडि आएको जस्तो लाग्यो, तर उनी भाग्न सकिनन्। आँखा बन्द अवश्य गरिन्, तर यो के? आँखा बन्द गर्दा पनि बुद्ध देखिरहेका छन्। गेरु वस्त्रमा सुवर्ण जस्तो दीप्त अनुहार अगाडि छ। फेरि उनले दुवै हातले आफ्नो आँखा ढाकिन्, तर आश्चर्य त्यति बेला घटित हुन थाल्यो। जति उनी आँखा बन्द गर्थिन्, बुद्ध उति नै उनभित्र आएको जस्तो लाग्यो। बुद्ध यति सुस्पष्ट हुँदै गए। आहा, जति आँखा छोप्छिन् बुद्ध उति नै भित्र आएको जस्तो लाग्यो। छैन, अब कुनै बचाउ छैन, मृत्यु निश्चित छ। यो प्रतीत हुँदाहुँदै वृद्ध हराउँछिन् र बुद्ध मात्रै बाँकी रहन्छन्। एउटा झेन फकीरले सदियौँदेखि सोधिरहे, बताउनुहोस् ती वृद्धा को हुन्? बुद्ध पनि तिमी नै हौ र वृद्धा पनि। त्यसैले त तिमी दुवै एकैसाथ एकै गाउँमा एकै दिनमा जन्मन सक्यौ। त्यसैले त वृद्धा डराइरहिन् बुद्धलाई हेर्नका लागि, किनकि हेर्नुको अर्थ मृत्यु हो। तिमी भित्र एउटा तत्त्व छ जुन मरण धर्म छ। यदि त्यसले अमृत देख्यो भने त्यही लीन हुन्छ। ऊ डराउनेछ, ऊ अमृत हेर्न भयभीत हुनेछ। तिमी भित्र एउटा तत्त्व छ जसले बुद्धलाई देख्यो भने गुमाउनु बाहेक अर्को कुनै बाटो रहँदैन। जस्तो नदी सागरको नजिक पुग्यो भने के गर्छ? त्यसमा मिसिनु बाहेक अर्को कुनै उपाय छैन। गङ्गा गङ्गोत्रीसम्म फर्कने कुनै उपाय छैन। सागर अगाडि आयो भने मिसिनु पर्नेछ। जबसम्म गङ्गा सागरभन्दा टाढा गइरहन्छन् तबसम्म बचिरहन्छन्। बुद्धत्व तिमी भित्रको शून्यता हो र वृद्धा तिम्रो मन हो, तिम्रो विचार। तिमी दुई मध्ये एक मात्र हुन सक्छौ। जबसम्म तिमीले वृद्धाको हात समाएका छौ तबसम्म तिमी बुद्ध हुन सक्दैनौ, किनकि वृद्धाले तिमीलाई भगाइरहनेछिन्। बुद्ध एउटा गाउँमा भयो भने तिमीलाई दोस्रै गाउँमा लैजानेछिन्। बुद्ध यहाँ भयो भने वृद्धाले तिमीलाई यहाँ बस्न दिने छैनन्। तर जुन दिन तिमीले मनको त्यो वृद्धाको साथ छोडिदिन्छौ त्यसै दिन तिम्रो बुद्धत्व प्रकट हुन्छ, किनकि बुद्धत्व कुनै उपलब्धि होइन। यो तिमी लिएरै जन्मेका छौ। त्यो तिम्रै जन्मसिद्ध अधिकार हो, त्यो तिम्रो स्वरूप हो, त्यो तिमी हौ। बुद्ध कुनै ऐतिहासिक व्यक्ति होइनन्। गौतम सिद्धार्थमा पनि त्यही घटना घटेको थियो, त्यसैले बुद्ध बने। त्यो घटना तिमीमा पनि घट्न सक्छ। बुद्धत्व एउटा घटना हो, कुनै व्यक्तिको नाम होइन। त्यो गौतम सिद्धार्थमा घट्यो किनकि वृद्धा अगाडि आइन्। तिमीमा अझैसम्म त्यो घटना घटेको छैन, किनकि वृद्धा कुशल छ र अझैसम्म अगाडि आएकी छैन। मनको नाम वृद्धा हो र वृद्धा नाम नै किन राखेको? हामी कथामा जानुभन्दा अगाडि नै यसको बारेमा केही परिभाषा बुझिहालौँ। मन सदा वृद्ध हुन सक्छ, त्यो कहिले जवान हुँदैन। मन सदैव बुढो हुन्छ, किनकि मन पुरानो हो, मन नयाँ हुँदैन। तिमी जे जान्दछौ त्यो सबै बितिसकेको छ। मन अतीतको स्मृति हो। मन त्यो धुलो हो जो यात्री बाटोमा हिँडेर आफ्नो लुगामा जम्मा गर्ने गर्दछ। मन यानि संस्कार, अनुभव, जानिरहेको सुनिरहेको त्यो सब जम्मा भयो। मन कुनै भविष्य होइन, मनको कुनै वर्तमान पनि छैन। मन त सिर्फ अतीत हो। जो बित्यो त्यो तिमीलाई थाहा छ, जो भइसक्यो त्यो तिमीलाई नै थाहा छ, जो भएकै छैन त्यो तिमीले कसरी थाहा पाउँछौ? जो अहिले भइरहेको छ त्यो पनि तिमी थाहा पाउन सक्दैनौ। जब त्यो भइसक्नेछ तब तिमीले जान्न सक्नेछौ। मनले जब कुनै चिजलाई पक्र्छ भने त्यो मरेपछि मात्र। मन मरण धर्म हो, त्यसैले मनलाई भनिएको हो वृद्धा। त्यो कहिल्यै जवान हुँदैन। सानो बच्चाको मन पनि बुढो हुन्छ। जबसम्म सानो बच्चाको मन हुँदैन तबसम्म ऊ निर्दोष हुन्छ। तर त्यस्तो कुनै क्षण हुँदैन, किनकि सानो बच्चाले पनि अनन्त जन्मलाई आफूभन्दा पछाडि लुकाएको हुन्छ। त्यो सारा मन यात्रा गर्दै साथमा लिएर आएको छ। जब तिमी शरीर छोड्छौ तब शरीर मात्रै छोडिन्छ, मन त तिम्रो साथमा नै जान्छ। मन तब मात्र छुट्छ जब वृद्ध र बुद्धको आम्ने सामने हुन्छ। तर त्यसपछि फेरि कुनै जन्म हुँदैन। तिम्रो कुनै जन्म छैन, तिमी अजन्म छौ। तिमी न कहिले जन्मियौ न कहिले मर्न सक्छौ, किनकि जो जन्मिन्छ उनै मर्छ। मृत्यु त उसको हुन्छ जो जन्मन्छ। मन नै जन्मन्छ, मन नै मर्छ। तिमी साक्षी हौ यो नाटकको, तिमी द्रष्टा हौ, तिमी भागीदार होइनौ। तिमी यो नाटकको एक अंश हौ। तिमी बाहिर छौ, सदा बाहिर नै छौ। यदि तिमीले मनलाई म हुँ भनेर सम्झियौ भने यदि तिमी वृद्धासँग एक भयो भने साक्षी हराएर जान्छ, तिमी कर्ता हुनेछौ। त्यही दुःख छ, त्यही अज्ञानता छ, त्यही संसार छ। मन सदा वृद्धा हो। सानो बच्चाको मन पनि वृद्धा हो, बुढोको मन पनि वृद्धा हो। बुढो मानिसको मन अलि धेरै वृद्धा होला, तर वृद्धतामा कुनै अन्तर छैन। जुन क्षणमा तिमी मनलाई हटाएर हेर्न सक्छौ, त्यसै क्षण तिमीले सदा युवा भएको पाउनेछौ। तब तिम्रो हरियाली कहिल्यै नसुक्ने खालको हुनेछ। तब तिमीले आफू बुढो हुने कुनै उपाय पाउँदैनौ। तब तिमी जवान हौ, ताजा, सदा ताजा, त्यसमा कहिल्यै बासीपना आउँदैन। तर यो सब मन हटेपछि मात्रै थाहा हुनेछ। मन हट्न डराउने गर्छ, भयभीत छ। उसको डर पनि स्वाभाविक हो, किनकि मृत्युदेखि को डराउँदैन, मेटिन को डराउँदैन। शरीर मर्दा मन उति नै डराउने गर्छ, किनकि मनलाई थाहा छ म बाँच्ने छैन। तर वृद्धको अगाडि आउन डराउँछ, किनकि फेरि बच्ने कुनै गुन्जाइस छैन, ठाउँ छैन। तिमी भित्रको बुद्धसँग पनि डराउने गर्छौ, तिमी बाहिरको बुद्धसँग पनि भेट गर्न डराउँछौ। यदि कुनै बुद्ध पुरुष छ बाहिर, उसलाई हामी सद्गुरु भन्छौँ। तिमी ऊदेखि पनि भाग्ने गर्छौ, तिमी ऊदेखि बच्ने गर्छौ। यदि तिमी भुलेर उसको अगाडि पुग्यौ भने पनि तिमी उसको कुरा सुन्दैनौ, तिमी कान नसुन्ने हुन्छौ, आँखा नदेख्ने हुन्छौ। यदि तिमीले सुने पनि त्यसलाई बुझ्दैनौ, किनकि बुझ्यौ भने खतरा छ। जे तिमी सुन्छौ त्यसमा आफ्नो फोहोर मिलाइदिन्छौ, तिमी सुनलाई खरानी बनाइदिन्छौ। तिम्रो अर्थ तिमीले त्यसलाई बचायौ, तिम्रो व्याख्याले फेरि तिमीलाई पुरानै दुनियाँमा लिएर जान्छ। सद्गुरुसँग भेट गर्न तिमी डराउँछौ, किनकि ऊ पनि मृत्यु हो। शास्त्रले गुरुलाई मृत्यु भनेको छ। जुन गुरु तिम्रो मृत्यु बन्न सक्दैन, ऊ गुरु नै होइन। जुन गुरुसँग तिमी बचेर आउँछौ त्यो गुरु थिएन, या तिमी उसको अगाडि गएकै थिएनौ। यदि तिमी ऊ भएको ठाउँमा गयौ र फर्केर आयौ भने ऊ गुरु होइन। यदि ऊ गुरु थियो भने तिमी फर्कने थिएनौ। तिम्रो मृत्यु सुनिश्चित छ, किनकि गुरुले के गर्छ? गुरुले तिम्रो वृद्धको भेट तिम्रो बुद्धसँग गराइदिन्छ। अरू केही गर्नु पर्दैन, तिमी भित्र एउटा सानो घटना जगाउनु छ। तिम्रो मन तिम्रो चेतनाको अगाडि आओस्, तिम्रो साक्षीले तिम्रो विचार हेरोस्, तिम्रो मनलाई बदल र तिमी भित्रको उज्यालोलाई साक्षात्कार गर, बस त्यति नै। बाहिरको सद्गुरुले के गर्नेछ? तिमी भित्र जेदेखि तिमी बचिरहेका छौ त्यसलाई जगाइदिनेछ। त्यस बेलासम्म तिमी बाहिर पनि बच्नेछौ, भित्र पनि बच्नेछौ, जबसम्म तिमीलाई यो स्मरण छैन कि तिमी जेदेखि आफूलाई बचाइरहेका छौ त्यो तिम्रो दुःख हो, जेदेखि तिमी बचिरहेका छौ त्यो नै तिम्रो आनन्द हो। तर कुनै स्वाद नपाई कसरी थाहा हुन्छ? तिमी दुःखसँग पनि परिचित छौ, तब मनले भन्छ दुःख बिर्सन सकु, यति नै मलाई काफी छ। जेलाई हामी सुख भन्छौँ त्यो दुःखको विस्मरण हो। जडियाहरू पिउँछन्, नृत्य गीतमा लीन हुन्छन्, वेश्याकोमा जान्छन्, केही क्षणको लागि मन भुलाउँछन्, तर त्यो दुःख मेटिँदैन। केही क्षणका लागि चिन्ता विस्मृत हुन्छ, त्यसलाई हामी सुख भन्छौँ। जेलाई तिमी सुख भन्छौ त्यो केवल दुःखको विस्मृत हो। जस्तो सानो बच्चा रोइरहेको छ, उसको आमाले खेलौना उसको हातमा दिन्छन्, ऊ त्यो खेलौना हेर्न थाल्दछ र रुनै बिर्सन्छ, उसले रोएको कारण नै बिर्सिन्छ। त्यसैले साना बच्चाको लागि जुन खेलौना हुन्छ ती धेरैजसो कराउने खालका हुन्छन्। ती खेलौनाहरूमा आवाज हुनुपर्छ, किनकि आवाजले बच्चालाई अचम्मित बनाउँछ। अचम्मित हुँदै उसले जे भइरहेको थियो त्यो भुल्छ। जब उसले भुल्छ जे भइरहेको थियो त्यो, ऊ सोध्छ, आँसु सुक्यो, सुख आयो। तिम्रो सबै सुख बच्चाको भुल भुलैया हो, त्यसैले त्यो धेरै दिन टिक्दैन। बच्चा केही समयसम्म बजाउँछ, फेरि खेलौना नै फ्याँकिदिन्छ, किनकि केही क्षणको लागि मात्रै कुनै कुराले भुलाउन सक्छ, सदाका लागि कसरी कुनै चिजले भुलाउन सक्छ? बेहोसी क्षणभरको लागि हुन सक्छ, फेरि दुःखको याद आउँछ, किनकि दुःख वास्तविक हो। जबसम्म मेटिँदैन तबसम्म तिमी कसरी त्यसलाई भुलाएर राख्छौ? नशा सेवन गरेर पनि नशा उत्रने छ, रक्सी पिएर कतिन्जेलसम्म विस्मृत हुन्छौ, त्यो विस्मृत सदा चल्दैन। त्यसैले कबीरले भनेका छन्, यो नशा जुन हामी पिउँछौँ त्यो यस्तो छ कहिल्यै उत्रदैन, यस्तो नशा लागेको छ कि कहिल्यै टुट्दैन। अब हामी त्यो नशामा हराएका छौँ जुन क्षणभङ्गुर छैन, शाश्वत छ, टुट्दैन। तर शाश्वत नशा त बुद्धत्व नै हो। वृद्धलाई केही क्षणसम्म भुलाउन सकिन्छ, तिम्रो मनले दुःखलाई चिन्छ। केही धेरै बेरसम्म दुःखलाई भुलाउन सकियो भने सुख थाहा हुन्छ। तिम्रो सुख आनन्द होइन, तिम्रो सुख सुख पनि होइन, तिम्रो सुख केवल दुःखको विस्मृत हो। हातमा दिएको खेलौना केही क्षणमा नै तिमी खेलौनाबाट दिक्क भएर फ्याँकिदिनेछौ। पुरानी स्वास्नी विस्मृति खेलौना फ्याँकिदियौ। नयाँ कार किन्यौ भने 2-4 दिन धेरै खुसी हुनेछौ, फेरि कार पुरानो हुनेछ। नयाँ घर किन्यौ भने, नयाँ पद मिल्यो भने 2-4 दिन आनन्द आउँछ, फेरि उदास हुन्छौ। तिम्रो खेलौना ठुलो छन्, महँगो छन्, तर खेलौना न हुन्। मनले यति नै गर्न सक्छ, दुःख या दुःखको विस्मृत। त्यसैलाई मनले सुख भन्छ। आनन्द बुद्धत्व अगाडि आउनाले हुन्छ। यो बुद्धत्व कतै बाहिर भएको भए कुनै अड्चन हुने थिएन। यो बुद्धत्व तिमी भित्र छ, त्यो तिम्रै मनको गहिराईमा लुकेको छ। तर यो तिम्रो मनले त्यो गाउँमा तिमीलाई रोकिन दिँदैन जहाँ बुद्ध छन्, त्यो ठाउँमा रोकिन दिँदैन जहाँ बुद्ध छन्। तिमी ध्यान गर्न बस्छौ, मनले तिमीलाई अन्तै लिएर जान्छ।
तिमी पूजा गर्न बस्छौ, मनले अन्त कतै लिएर जान्छ, जहाँ बुद्ध आम्ने सामने हुने डर उत्पन्न हुन्छ। कतै साक्षात्कार त हुने होइन भनेर तिमी भाग्छौ।